हेलो साइको टिभी, म बलात्कृत भयो, तपाईँ तुरन्त मेरो रुममा आउनुहोस् त।
हस् हस्, प्लिज तपाईँको लोकेसन बताइदिनुहुन्छ कि? भन्नुहोस् उजेलीजी, तपाईँलाई कसले बलात्कारको प्रयास गर्यो?
बलात्कारको प्रयास होइन, मेरो बोसले मलाई बलात्कार नै गरेको हो।
अनि तपाईँसँग बलात्कार गरेको के प्रमाण छ?
प्रमाण मसँग के चाहिँ छैन। यी हेर्नुहोस्, उहाँले लिएर आउनु भएको रक्सीको बोतल अनि उहाँले लिएर आउनु भएको बदाम, यो चाहिँ उहाँको अन्डरवेयर अनि शरीरको निलामहरू हेर्नुहोस् त, फेसतिर पनि छ, ज्यानतिर पनि छ, हाततिर पनि छ।
अनि यो सब कसरी भयो त उजेलीजी?
मलाई बसले म ड्युटी सकेर आउने बित्तिकै कल गर्नुभएको थियो। मेरो बुढो बाहिर गएको थाहा पाउनु भएर उहाँले सँगै दसैँ मनाउने भनेर यो रक्सी बदाम लिएर आउनुभएको हो।
हेर उजेली, तिमीलाई देख्दा मेरो मन साह्रै दुखेर आउँछ। हेर न, दसैँ पनि आएछ, यही बेला तिम्रो श्रीमान पनि बाहिर जानुभयो, त्यही भएर तिमीसँगै दसैँ मनाऊ भनेर एक बोतल रक्सी पनि लिएर आएको छु अनि डाइट पनि। बरु जाऊ न एउटा गिलास लिएर।
ओहो, यस्तो चिज खाने र फेरि घरबेटीले थाहा पाउनुभयो भने शङ्का गर्नुहुन्छ।
बोहरा सर हो भनिदेऊ न, घरबेटीलाई काण्डे पुगिहाल्छ नि। दसैँ मनाउन आउनुभएको भनिदेऊ, के फरक पर्छ? बरु गिलास एउटा मात्रै लिएर है।
हस्।
भूपेन्द्र फोन आयो। एउटै गिलासमा खाऊँ है, यसले राम्रो काम गर्छ के।
होइन सर, यस्तो चिज मैले कहिले खाएको छैन।
म पनि कहिलेकाहीँ मात्रै हो के, यसपालिको दसैँमा तिमीसँग मात्रै। खाऊ न, केही हुन्न प्लिज।
होइन भयो, नखाने नखाने नखाने।
ए खाऊ न खाऊ, केही हुन्न के, ल ल अलिकति खाऊ ल, केही हुन्न के, खाऊ न। देख्यौ कति मिठो हुन्छ, ल फेरि खाऊ ल, आफै खाऊ ल। ए तिमी खाइसके, खाऊ न खाऊ, केही हुन्न के, ल।
सर तपाईँले के गर्नु खोज्नुभएको? प्लिज सर मलाई छोडिदिनुहोस् न।
अनि के भयो तिमीलाई आज, के पुगेन भन त? झन् तिमीसँग दसैँ मनाऊ भनेर आएको।
म यसरी बलात्कृत भए पत्रकारजी।
हस् त, यहाँको साहसको लागि धेरै धेरै धन्यवाद। अनि तपाईँले पुलिस केस गर्नु भएन?
गरेको छु, आउँदै हुनुहुन्छ।
हस् त, यहाँलाई हामी न्याय दिनेछौँ र यो केसको हामी फलोअप गर्दै जानेछौँ।
हस्, thank you.
आखिर तैँले तेरो औकात देखाइ छोडिस् होइन? हेर्दै जा अब त के गरी कसरी खान्छस्।
खै त यो गरिदिन्छु त्यो गरिदिन्छु भन्नुहुन्थ्यो त, अहिलेसम्म एउटा जागिर बाहेक के गरिदिनु भयो खै?
म त गएँ गएँ, मेरो चरित्र हत्या गरिस् तैँले। अब तेरो जागिर र तेरो लोग्ने पनि तँबाट टाढा भएपछि अनि त फुटपाथमा आउँछस्।
बुझिस्?
को हो?
म सही देवराज।
भित्रै आउनुहोस् न।
के भयो यहाँलाई?
म बोसबाट बलात्कृत भएँ सर।
कसरी?
रक्सी खाएको तालमा।
रक्सी खाएपछि आवेशमा आए भन्नुहोस् न, किन बलात्कृत भएँ भन्नुहुन्छ?
मैले खान्न भनेकी थिएँ, मलाई जबरजस्ती खुवाइदिनु भएको हो। त्यसपछि के के भयो मलाई केही पनि याद छैन। पहिले हिमालयनले त यस्तो गरेको थिएन। यो जेडी त कडा रहेछ।
अनि तपाईँको लोग्ने?
बाहिर 7 दिनको लागि जानुभएको छ।
अनि बोसलाई लोग्ने नभएको कुरा कसरी थाहा भयो त?
फोन गर्नुभएको थियो बोसले, बेला बेलामा उहाँ पनि आउनुहुन्छ।
बुढो नभएको बेलामा?
होइन, बुढोलाई पनि सबै थाहा छ।
के आएर बलात्कार गरेको?
होइन, उहाँ आइराख्ने कुरा। उहाँ र मेरो सानैदेखिको सम्बन्ध राम्रो छ।
अनि यो कतिौँ पटकको बलात्कार हो?
उहाँले धेरै पटक गरिसक्नुभयो।
के बलात्कार?
मेरो मतलब बलात्कारको प्रयास। कहिलेकाहीँ काम गर्ने ठाउँमा पनि उहाँले मलाई आँखाले रेप गर्नुहुन्छ। उहाँको भल्चर आए छ नै त्यस्तो।
अनि के प्रमाण छ र उहाँ यहाँ आएर तपाईँलाई रेप गर्नुभएको?
तपाईँलाई के प्रमाण चाहियो? यी उहाँले ल्याउनु भएको रक्सीको बोतल, उहाँको जुत्ताको तलुवा, अनि यो चाहिँ उहाँको अन्डरवेयर, अनि उहाँले लिएर आउनुभएको बदाम, उहाँको चस्मा, अनि यो शरीरको निलाम हेर्नुहोस्, हातमा पनि छ, फेसमा पनि छ, ज्यानतिर पनि छ। योभन्दा अरू प्रमाण के चाहियो? हेलो, हस्, ल ल, हुन्छ, हो, हस्। उहाँले कल गर्नुभएको।
ठिक छ, उहाँको नम्बरको कल डिटेल्स हामी लिनेछौँ। खोइ तपाईँको निलडाम देखाउनुहोस् त, फुटेको हो कि होइन?
यता छ, यता छ, यता छ, यता, यता, यहाँ छ ज्यानमा, हेर्नु हेर्नु।
हेलो उजेली, तिमीसँग भेट्न चाहन्छु म अहिले।
कहाँ, कसरी? अब सम्भव छैन।
तिमीलाई के चाहिन्छ भन, म सबै तिम्रो मागहरू पुरा गरिदिन्छु। मेरो चरित्र हत्या भएको छ, यी सब झुट हो भनिदेऊ तिमीले। तिमीलाई के चाहियो, कति चाहियो? 1 करोड, 2 करोड, 5 करोड, 10 करोड?
म भेटेर कुरा गर्छु। सरी है, म बेहोसमा थिएँ, मैले के के भन्न र गर्न पुगेछु। उहाँ मेरो बुवा समान हुनुहुन्छ। अब बुवा समान मान्छेलाई त्यस्तो सोच्नुहुन्छ भने मेरो भन्नु केही छैन।
अनि के अस्तिका प्रमाणहरू सबै झुट थिए?
सत्य थिए, तर त्यो सरसँगको थिएन।
त्यो चस्मा अनि तपाईँको शरीरको निलडाम अनि जुत्ताको तलुवा अनि अन्डरवेयर, रक्सीको बोतल त?
त्यो चस्मा बुढोको हो, अनि अन्डरवेयर र जुत्ताको तलुवा पनि बुढोकै हो। कुरो आयो रक्सीको, त्यही रक्सी खाएर झगडा गर्दा हात हालहाल गरेर यो निलडाम बसेको हो। घरबेटीलाई सोध्नु न हाम्रो झगडा कतिको पर्छ भनेर।
अनि तपाईँले पहिले झुट बोल्नु भएको कि अहिले?
झुट बोलेको होइन, साँचो बोलेको हो। मेरो ब्लड प्रेसर हाई भएको कारणले गर्दा मेरो बुढो मान बहादुरको ठाउँमा मेरो बोस मान प्रसादको नाम लिन पुगेछु।
के तपाईँ पत्रकारलाई इन्टरभ्यू दिँदाखेरि होसमा हुनुहुन्थ्यो?
त्यो हाफ बोतलले अघिल्लो दिन बेहोस बनाएको थियो, बाँकीले भोलिपल्ट बेहोस बनायो। अब म के गरौँ?
अनि के तपाईँले बिहोसै अन्तर्वार्ता दिनुभएको हो त?
अब त्यस्तै त भन्नु पर्ला नि, म डिप्रेसनको बिरामी हो कि भाइ?
अहिले त खानु भएको छैन नि।
खोइ दसैँ लागेको छ, भन्न सकिन्न।
अनि यो सब के हो त?
हामी यस्तै त हो नि ब्रो।
हामी यस्तै त हो नि ब्रो। हामी यस्तै त हो नि ब्रो।
नमस्ते, म कलाकार सन्जु तामाङ। हजुरहरू हेर्दै हुनुहुन्छ your entertainment TV. हजुरहरूलाई राम्रो राम्रो भिडियो कन्टेन्टहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर अनि साथमा रहेको बेल आइकन पनि थिच्न नबिर्सिनु होला है। Thank you.